धेरैजनाको सोचाइमा चाहिँ के छ भन्दाखेरि क्रिस्चियन भइसकेपछि यिनीहरूले डलर आउँछन् र डलरको लागि चाहिँ यिनीहरूले आफ्नो धर्म बेचेको हुन् भनेर धेरैजना व्यक्तिहरूले बताइरहनु भएको छ। यो बारेमा मलाई एकदमै तपाईँको बिचमा अलिकति विशेष कुरा ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लागेको कारणले गर्दाखेरि के हो त यो वास्तविकता? के साँच्चै नै मानिसहरूले चाहिँ आजको दिनमा क्रिस्चियन बनिराखेका छन्, येशू ख्रीष्टलाई विश्वास गरिराखेका छन्, ती मानिसहरू चाहिँ के डलरकै लागि हो त? अथवा भनौँ कि कोही व्यक्ति चाहिँ यस्तो तपाईँले देख्नुभयो कि एउटा एकदमै गरिब थियो मान्छे होइन, तर त्यो मान्छेले चाहिँ येशूमा विश्वास गरेको केही समय पछाडि, केही महिना पछाडि अथवा केही वर्ष पछाडि त्यो मान्छेलाई हेर्दै गर्दाखेरि त्यो मान्छे अर्कै तपाईँले देख्नुभयो कि एकदमै पैसावाला देख्नुभयो, एकदमै धनी भएको देख्नुभयो। अनि त्यो कुरालाई देख्दै गर्दाखेरि चाहिँ तपाईँको मनमा के कुरा आयो भन्दाखेरि पक्कै पनि यो मान्छेलाई चाहिँ विदेशबाट डलर दिएकै हो, त्यो कारणले गर्दाखेरि यो मान्छे धनी भइराखेको छ भन्ने तपाईँको बुझाइ है, कतिजनाको बुझाइ त्यसरी नै बुझ्ने गर्नुहुन्छ। अथवा कति मान्छेले चाहिँ फेरि के पनि भन्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो मान्छेलाई चाहिँ क्रिस्चियन धर्म फापेको छ है, त्यसरी पनि त्यो नजरले पनि हेर्ने गर्नुहुन्छ। वास्तविकता के हो त? आज तपाईँको बिचमा एकदमै स्पष्ट र सरल रूपमा तपाईँको बिचमा यो कुरालाई म राख्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह, नमस्ते। विशेष गरिकन तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो 10,000 सब्सक्राइब पुग्न लाग्नु भएको छ, तपाईँ पनि सहभागी हुनुहोला है। यो 10,000 भित्रमा तपाईँ पनि पर्नुहोस् भन्ने मेरो इच्छा छ र तपाईँको लागि निरन्तर प्रार्थना गर्न सकौँ है, तपाईँको लागि निरन्तर प्रभुसँग बिन्ती गरिरहन पाऊँ, मेरो यही नै प्रार्थना छ। र विशेष गरिकन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले तुरुन्तै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र आज एकदमै विशेष कुरा छ है, एकदमै विशेष कुरा छ, सानो एकदमै साधारण कुरा हो तर एकदमै विशेष कुरा, मान्छेहरूले अलिकति बुझाउन नसकेको कुरा जस्तो लाग्छ मलाई। कति अवस्थाहरूमा चाहिँ हामीलाई आरोपहरू लगाइराख्नुहुन्छ क्या मान्छेहरूले, यिनीहरूलाई डलर आउँछन्, विभिन्न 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 कुराहरू गरिराखेको हुन्छन्। अब त्यो आउने ठाउँमा आउँछन् होला होइन, तर हामी चाहिँ डलरको लागि भनेर हामीले विश्वास गरेको होइनौँ। के हो त वास्तविकता? हामीले किन विश्वास गर्नुपर्ने हो? अनि अथवा भनौँ कि के डलर आएकै कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्तिको जीवन परिवर्तन भएको हो त? त्यो मान्छे धनी भएको हो त? के हुन सक्छन् यसका केही उदाहरणहरू हामी हेर्नेछौँ। याद गर्नुहोस्, मान्छेहरू धेरै थरीको मान्छेहरू हुन्छन्, धेरै धेरै प्रकारका मानिसहरू हुन्छन् है। कोही मान्छेहरू चाहिँ एकदमै चाँ रक्सीमा लट्ट भएर झुमिरहने होइन, जति कमायो त्यसैमा अनि जाँड रक्सी खाएर रमाउने प्रशस्तै प्रशस्तै मान्छेहरू हामी देख्दछौँ। कोही मान्छेहरू चाहिँ भनौँ न तास खेलेर आफ्नो कमाएको सबै कुराहरू सघाउने मान्छेहरू पनि हामी देख्न सक्छौँ होइन। कोही मान्छेहरू चाहिँ एकदमै बिमार भइराख्ने, कि पैसा कमाउने अनि फेरि बिमार हुन्छ होइन, समस्या आउँछ, त्यसपछि फेरि उपचार गर्नुपर्ने, धामी झाँक्रीकोमा धाउनै पर्ने, यावत कुराहरूले उसलाई सताएको कुराहरू हामी पाउँदछौँ। भनौँ न एउटा मान्छेमा धेरै कुराहरू हामी पाउन सक्दछौँ कि मान्छेहरूमा होइन, आफ्नै आफ्नै समस्या हुनसक्छ, जति कमाए पनि बचाउन नसक्ने होइन हुनसक्छ। अथवा कोही चाहिँ फेरि कमाउने नकमाउने कि कामै गर्न मन नलाग्ने, त्यो खालको कुराहरू पनि मान्छेहरूमा हुनसक्छ। थुप्रै थुप्रै कुराहरू हुनसक्छ। अब त्यो समस्यामा पर्दै गरेको मान्छेले येशू ख्रीष्टलाई विश्वास गर्छ। हेर्नुहोस् है, कुनै त्यस्तो व्यक्तिहरूले येशू ख्रीष्टलाई विश्वास गर्छ। अब विश्वास गरिसकेपछि उसको जीवनमा एउटा प्रभाव पर्न थाल्छ। त्यो चाहिँ के हो भन्दाखेरि ऊ निरन्तर चर्च जान्छ, बाइबल पढ्न थाल्छ होइन, उसले केही न केही कुराहरू चाहिँ बुझ्न थाल्छ कि। जस्तै उदाहरणको लागि कोही मान्छे एकदमै चाट रक्सी कुलतमा परेको मान्छे छ क्या है, एकदमै आफ्नो पैसा त्यसैमा खर्च गरिरहने, एकदमै गरिब मान्छे, एकदमै त्यो गरिब मान्छे। अनि के हुन्छ भन्दाखेरि चाहिँ उसले त्यो गरिब मान्छेले जब येशूलाई विश्वास गर्छ अनि उसले बुझ्छ कि ओहो, मैले चाहिँ यसरी जाँटक्सी खाएर आफ्नो जिन्दगी चाहिँ बर्बाद गर्नु हुँदैन रहेछ। उसले के बुझ्छ भन्दाखेरि यो मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर रहेछ, यो मन्दिरलाई चाहिँ मैले नाश गर्नु हुँदैन। उसले बुझ्न थाल्छ कि, बुझ्नुभयो, बाइबलले अथवा परमेश्वरले अथवा सङ्गत र सङ्गतिले त्यो मान्छेको जीवन चाहिँ परिवर्तन हुँदै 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 जान्छ कि उसले बुझ्न थाल्छ कि मैले अब जाँटक्सी खाएर चाहिँ मेरो जिन्दगी, मेरो पैसा होइन, मेरो धन सम्पत्ति चाहिँ मैले नाश गर्नु नहुँदो रहेछ भन्ने कुरा उसले बुझ्न थालिसकेपछि के गर्छ भन्दाखेरि उसले त्यो कुरा छोड्छ। कति खुसीको कुरा सुन्नुहोस् त। यदि तपाईँ जसले मेरो यो भिडियोलाई हेर्दै हुनुहुन्छ, जहाँ टक्सी खाएर तपाईँले आफ्नो जिन्दगीलाई बर्बाद गर्दै हुनुहुन्छ भने यो एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँको लागि। येशूमा तपाईँले आउनु भइसकेपछि येशूमा तपाईँले त्यो कुरा बुझ्नुहुन्छ होइन, त्यसपछि तपाईँको जीवन परिवर्तन हुन्छ के तपाईँको जीवन परिवर्तन हुन्छ वचनले गर्दा, येशू ख्रीष्टको अनुग्रहले गर्दा, तपाईँको सङ्गत र सङ्गतिले गर्दा त्यो जीवन परिवर्तन भइसकेपछि तपाईँको पैसा स्वतः तपाईँसँगै बस्न थाल्छ। नभए हिजो तपाईँले त्यो भट्टीमा रेस्टुरेन्टमा पुर्याउनु हुन्थ्यो नि त, मोज मजामा उडाउनु हुन्थ्यो नि त। अब त्यो पैसा तपाईँको लागि काम लाग्न थाल्छ। अब त्यो पैसा तपाईँले जम्मा गर्न थाल्नुहुन्छ अथवा राम्रो कामहरूको लागि तपाईँको घरमा के आवश्यकता छ तपाईँले त्यो पैसा चलाउन थाल्नुहुन्छ। कति राम्रो कुरा। अनि अर्को एउटा उदाहरण तपाईँलाई दिन्छु म। जब कोही बिमारी भइराख्ने मान्छे, एकदमै बिमारी भइराख्ने मान्छे येशू ख्रीष्टमा आउँछ र येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि येशूले त हाम्रो पाप मात्रै होइन कि हाम्रो रोगहरूलाई पनि निको पार्नको लागि येशू ख्रीष्ट कलवरीको क्रुसमा मर्नुभएको भन्ने कुरा चाहिँ बाइबलले भन्छ। उहाँले खानुभएको कोर्राको चोटले हामीहरू निको भएका छौँ भनेर बाइबलले भन्छ। हाम्रो आत्माको जीवन मात्रै होइन, हाम्रो यो जति पनि रोग बिमारको जीवन, समस्याको जीवन छ, यो जीवनबाट पनि छुटकारा दिनको लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको हो। अब त्यो रोग बिमारमा परिराखेको मान्छेले जब येशूलाई विश्वास गर्दछ नि, अनि के हुन्छ थाहा छ? त्यो मान्छे निको हुन थाल्छ। हिजोको दिनमा त्यो मान्छेले धामी झाँक्रीलाई पैसा बुझाउनु पर्थ्यो, भेटी रक्सी मासु यता भाले काट्नु पर्थ्यो, बोका काट्नु पर्थ्यो, के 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 गर्नु पर्थ्यो, मन्दिरमा धाउनु पर्थ्यो होइन, विभिन्न विभिन्न मठ मन्दिरहरूमा गएर त्यो कामहरू गर्नु पर्थ्यो। तर आजको दिनमा त्यो सबै कुराहरू बन्द भयो। हस्पिटलमा होइन, डक्टरलाई हस्पिटललाई दिने पैसाहरू सबै कुरा रोकियो यीशुको नाउँमा। अब त्यो मान्छे के भयो त? त्यो मान्छेले अब पैसा बचाउन थाल्यो अथवा त्यो मान्छेसँग पैसा आफै बस्न थाल्यो क्या, बुझ्नुभयो? अब त्यो मान्छेले पैसा राख्न थाल्यो अथवा भनौँ उसले आफ्नो राम्रो राम्रो कामहरूको लागि उसले प्रयोग गर्न थाल्यो, अरूको लागि सहायताहरू गर्न थाल्यो। हो, हिजोको दिन म बिमारी थिएँ, मलाई येशू ख्रीष्टले निको पार्नुभयो, अब मैले यो पैसाहरू चाहिँ मैले अरू मानिसहरूलाई दिनुपर्छ भनेर उसले सहायता गर्न थाल्यो। कति राम्रो कुरा, कति राम्रो कुरा। थुप्रै थुप्रै उदाहरणहरू छन् भनेर साध्य छैन। तर हामीले वास्तविक बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ डलर चाहिँ आउने चाहिँ होइन है, डलर आउने त होइन, तर त्यो डलरभन्दा पनि ठुलो जीवन चाहिँ हामीले पाएका छौँ। अनि त्यो मान्छेले येशूलाई विश्वास गरिसकेपछि उसले खर्च गर्नुपर्ने ठाउँहरू कटौती भएको छ होइन, बन्द भएको छ, सबै कुराहरू बन्द भयो नि त अब होइन। भनिसकेपछि के कुरा हामीले जान्नु पर्यो भन्दाखेरि चाहिँ त्यो मान्छेले डलर आएर त्यो जीवन परिवर्तन भएको चाहिँ होइन रहेछ, तर त्यो मान्छेको जीवनमा येशू ख्रीष्ट आएर चाहिँ जीवन परिवर्तन भएको रहेछ नि होइन। जीवन परिवर्तन त येशूले गर्नुभएको रहेछ, उसको जीवनमा आशिष त येशूले दिनुभएको रहेछ, उसको जीवनमा रुपियाँ पैसा त येशूले त्यो बस्ने उपाय गर्नुभएको रहेछ। भनिसकेपछि त्यो मान्छे बिस्तारै आफ्नो जीवन होइन त्यो बर्बाद एउटा खत्तम जीवन जिउँदै थियो, त्यो मान्छेले अब फेरि राम्रो जीवनको सुरुवात गर्न थालेको छ। उसँग पैसाहरू हुन थालेको छ, पैसाहरू उसले बचाउन थालेको छ, होइन? भइसकेपछि भनिसकेपछि हामीले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि डलर आएर होइन रहेछ है, तर उसले येशूलाई विश्वास गर्दाखेरि चाहिँ उसको जीवनमा त्यो आशिषको महसुस उसले गरेको रहेछ र उसले जुन असल जीवन जिउन थालेको छ अनि अरू मानिसहरूको सामनेमा पनि उसले त्यही येशूको प्रचार गरेको छ है। त्यही येशूको प्रचार उसले गर्न थालेको कुरा हामीले बुझ्नु जरुरी छ। यस कारणले गर्दाखेरि म तपाईँलाई जतिजना पनि तपाईँले भन्नुहुन्छ यिनीहरूलाई डलर आएर यिनीहरू धनी भएको भनेर भन्नुहुन्छ भने तपाईँ एकदमै रङ, एकदमै गलत ठाउँमा तपाईँ हुनुहुन्छ। हामीलाई डलर आएर होइन, परमेश्वरले त्यो सबै कुराहरू बन्द गरिदिनु भयो। हाम्रो जीवनबाट त्यो पैसा जुन जाँदै गरेको ठाउँहरू चाहिँ बन्द गरिदिनु भयो, हामीलाई आशिष दिनुभयो, त्यसमा हामीलाई चङ्गाइ दिनुभयो, जीवन दिनुभयो, जीवन परिवर्तन दिनुभयो। आज अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँ पनि यस्तै अवस्थामा हुनुहुन्छ, तपाईँ विभिन्न कुलतमा हुनुहुन्छ, रोग बिमारमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा तपाईँ हुनुहुन्छ, सबै कुराहरूबाट तपाईँलाई एकजना व्यक्तिले बचाउन सक्नुहुन्छ, त्यो व्यक्ति हो प्रभु येशू ख्रीष्ट। त्यो व्यक्ति प्रभु येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवनलाई समर्पण गरेर हेर्नुहोस्। येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवन परिवर्तन गरेर हेर्नुहोस् कि तपाईँको जीवनमा परिवर्तन, समर्पण भनेको मैले है फेरि अलिकति यहाँ मिस्टेक भयो। तपाईँले आफ्नो जीवनलाई येशूमा समर्पण गर्नुहोस्, तपाईँको जीवनमा परिवर्तन आउनेछ। आमेन। तपाईँको जीवनमा तपाईँले सोच्दै नसोचेको आशिषहरू येशू ख्रीष्टले तपाईँको लागि दिनलाई तयार गर्नुभएको छ। आमेन। धन्यवाद। जय मसीह।